नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। राप्ती नदी सिधनिया घाटमा मकर स्नान महोत्सवको आयोजना, तयारी अन्तिम चरणमा। आठौं नेपालगञ्ज प्रादेशिक महोत्सव आजदेखि सुरु हुँदै। बाँकी सुरक्षा समितिको बैठकमा निर्वाचन आयुक्तद्वारा सुरक्षा व्यवस्था सुदृढ बनाउन आग्रह। लुम्बिनीमा 3500 उद्योग, 4000 बढीलाई रोजगारी। लायन्सद्वारा कोहलपुर स्थित एक विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण। खजुरामा गाउँपालिकाले महिला तथा बालिका विरुद्ध हुने हिंसा कानूनी रूपमा न्यूनीकरण गर्दै। र नेपालगञ्जमा साइकल फेस्टिभल तयारी सुरु, खजुरामा गोल्ड कप हुने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 30 गते बुधबारका दिन आज तराई भूभागका केही स्थानहरूमा हुसु र कुहिरो रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। केही दिनदेखि यता यस क्षेत्रमा घाम लागेपछि राहत भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ। नेपाली संस्कृतिमा मकर संक्रान्तिको विशेष धार्मिक र वैज्ञानिक महत्व रहेको छ। सूर्य उत्तरायण र प्रवेश गर्ने यस पावन दिनमा पवित्र नदीमा स्नान गर्नाले पाप नाश हुने र सकारात्मक ऊर्जा प्राप्त हुने र मोक्ष प्राप्ति हुने विश्वास गरिन्छ। यसै पावन अवसरलाई लक्षित गरी Nepal Association of Tours and Travels Agents NATA Banke च्याप्टरले यस वर्ष राप्ती नदीको सिधनिया घाटमा भव्य मकर स्नान महोत्सवको आयोजना गरेको छ। आज भजन कीर्तन र भक्तिमय वातावरणमा हुनेछ भने धार्मिक अनुष्ठान, साधु सन्तहरूको उपस्थितिमा विशेष पूजा तथा यज्ञ कुण्डको व्यवस्था गरिएको छ। मकर संक्रान्तिको विशेष परिकार खिचडी तथा अन्य प्रसादीको व्यवस्था, सुविधा र सुरक्षा, जाडोबाट बच्न आगो धुनीको व्यवस्था, कपडा फेर्ने सुरक्षित ठाउँ र भरपर्दो सुरक्षाको प्रबन्ध मिलाइएको छ। उत्पादन, आय र रोजगारी अभिवृद्धि गर्न उद्योग क्षेत्रको विकास र विस्तार आयोजना आवश्यक रहेको छ। लगानी मैत्री वातावरण तथा औद्योगिक उत्पादनको प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्न औद्योगिक तथा वाणिज्य नीति केन्द्रित हुनुपर्ने देखिन्छ। 2081 फागुनसम्म दर्ता भएका लघु, घरेलु तथा साना उद्योगमध्ये लुम्बिनी प्रदेशमा 9% दर्ता भएको देखिन्छ। गण्डकी प्रदेशमा दर्ता भएका उद्योगको हिस्सा सबैभन्दा बढी 32.4% र मध्य प्रदेशमा सबैभन्दा कम 4% रहेको छ। आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्म लुम्बिनी प्रदेश सरकार अन्तर्गतका घरेलु तथा साना उद्योग कार्यालयहरूबाट 3579 उद्योगहरू दर्ता र 1615 उद्योगको लगतकट्टा भएको लुम्बिनी प्रदेश आर्थिक सर्वेक्षण 2081-82 ले देखाएको छ। आर्थिक वर्ष 2080-81 को केही सो अवधिमा 3033 उद्योग दर्ता, 1114 उद्योगको लगतकट्टा भएको देखिन्छ। आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्म लुम्बिनी प्रदेश सरकार अन्तर्गतका घरेलु तथा साना उद्योग कार्यालयहरूबाट 3098 व्यापारिक फर्म दर्ता र 1631 व्यापारिक फर्मको लगतकट्टा भएको देखिएको छ। यता पछिल्लो दुई आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा उद्योगको दर्ता घटेको र खारेजी बढेको देखाएको छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 729 वटा उद्योग दर्ता भएका थिए। उक्त आर्थिक वर्षमा वाणिज्यतर्फ 647 उद्योग दर्ता भएका थिए। आर्थिक वर्ष 2081-82 मा भने 657 उद्योग मात्रै दर्ता भएका छन्। वाणिज्यतर्फ दर्ता हुनेको संख्या भने 711 रहेको छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 280 उद्योग र वाणिज्यतर्फको 462 फर्मको लगत कट्टा भएको छ। यस्तै आर्थिक वर्ष 2081-82 मा 309 उद्योग तथा वाणिज्यतर्फ 791 फर्म लगत कट्टा भएको छ। आर्थिक वर्ष 2080-81 मा 3043 फर्म नवीकरण भएका थिए, जसमा उद्योगतर्फको 1046 र वाणिज्यतर्फको 1997 रहेका थिए।
घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्क अनुसार 2571 फर्म मात्रै नवीकरण भए, जसमा उद्योगतर्फ 955 र वाणिज्यतर्फ 1616 रहेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। स्थानीय उत्पादन, घरेलु उद्योग र सृजनशील उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यसहित नेपालगञ्जमा आजदेखि 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 सुरु हुँदैछ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समिति जिल्ला शाखा बाँकेको आयोजनामा महासंघ र महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समितिको सहआयोजनामा महोत्सव सुरु हुन लागेको हो। आजदेखि माघ 10 गतेसम्म नेपालगञ्ज स्थित सडक डिभिजन परिसरमा सञ्चालन हुने महोत्सवले सहरलाई उत्सवमय बनाउने गरी आवश्यक तयारी पूरा गरिएको आयोजकले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचनका लागि सुरक्षा व्यवस्था सुदृढ बनाउन सुरक्षा निकायलाई आग्रह गर्नुभएको छ। हिजो जिल्ला सुरक्षा समिति बाँकेको बैठकमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, भयरहित शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्ला सुरक्षा समितिबाट हालसम्म भएका तयारी र क्रियाकलापबारे उहाँले जानकारी लिनुभएको छ। सो अवसरमा आयुक्त तुलाधरले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने बताउनु भएको छ। त्यस अवसरमा आयुक्त तुलाधरले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आयोगबाट गरिएका प्रयास भएका निर्देशन र व्यवस्थापनको जानकारी दिँदै सबै सुरक्षा निकायलाई जिम्मेवारीपूर्वक कार्य गर्ने गरी सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आग्रह गर्नु भएको छ। यसैबीच निर्वाचन जिल्ला सुरक्षा समिति बाँकेको बैठकमा उहाँले लोकतन्त्रको आत्मा भनेकै स्वच्छ, स्वतन्त्र, निष्पक्ष, समावेशी, विश्वसनीय निर्वाचन भएको बताउनु भएको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश जिल्ला निर्वाचन व्यवस्थापन समिति समापन गर्दै उहाँले बैठकमा यस्तो बताउनु भएको हो। अभिमुखीकरणको समापनमा आयुक्त तुलाधरले निर्वाचनलाई सफल बनाउने दायित्व निर्वाचन अधिकृतहरूको भएकाले प्रशिक्षण कार्यक्रमले निर्वाचनका कानुनी, प्राविधिक, प्रशासनिक पक्षको आवश्यक ज्ञान, सिप, साझा बुझाइ विकास गर्न टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। पश्चिम डायरीमा बालबालिकाको प्रेषणप्रति खजुरा गाउँपालिकाको प्रतिबद्धता
5 वर्ष मुनिका बच्चाहरू कुपोषण नहोस् भन्नको निम्ति मैले पोषणयुक्त खाना खान दिने र स्वच्छ पानीको लागि प्रत्येकको घरमा अथवा सम्भव छ कि छैन, उहाँ कस्तो अवस्था छ भने हामी स्वच्छ पानी अथवा फिल्टरको हामी व्यवस्था गर्ने अथवा त्यो प्रतिबद्धता चाहिँ हामी गरेका छौँ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। खजुरा गाउँपालिकामा पोषण परियोजना मार्फत अहिले 5 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर कार्यक्रम भइरहेको छ। गर्भवती तथा बालबालिकाहरूको नियमित चेक जाँच गर्ने, तौल लिने, पोषणयुक्त खाना र सरसफाइका विषयमा जानकारी दिने लगायतका काम गरिरहेको छ। पालिकाको पोषण कार्यक्रमबारे कुराकानी गर्दै खजुरा गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्ल।
खजुरा गाउँपालिका होस् अथवा कुनै कुनैमा कुपोषणयुक्त शून्य हुनुपर्ने हो, तर पनि त्यसको रेसियोमा हामीले खजुरा गाउँपालिकाको डेटा कलेक्सन गर्दै गर्दा 3% भएको कारणले गर्दै गर्दा हामीले चाहिँ त्यसलाई प्राथमिकता हिसाबमा राखेका हो।
जस्तै पोषण लेखाजोखा कार्यक्रमका लागि पालिकाको भूमिका चाहिँ के छ त अहिले?
पालिकाको भूमिका भन्दा पनि हामीले बी ग्रुपसँग साझेदारी गरेर अहिले पनि लगभग अझ दुईटा एरिया बाँकी छ। हामीले के गरेका छौँ भने खजुरा गाउँपालिकामा रहेका 5 वर्ष मुनि बच्चाहरूको अवस्था कस्तो छ त भनेर हामीले एउटा मेसिनद्वारा जस्तै हाइट नाप्ने, उहाँको बच्चाको तौल नाप्ने होइन, कस्तो अवस्था छ भनेर हामीले 7 नम्बर वडादेखि सुरु गर्यौँ। सुरु गर्दै गर्दा प्रत्येक हामीले वडामा बच्चाको अवस्था कस्तो छ, कुपोषण अथवा गर्भवती आमाको अवस्था कस्तो छ भनेर प्रत्येक वडामा हामीले स्वास्थ्य मार्फत हामीले कर्मचारी लगाएर अथवा हामी पनि स्वयं दुई चारवटा वडामा हामी प्रत्यक्ष पुगेर बच्चाको अवस्था कस्तो छ, के कस्तो छ भन्ने कुराहरूलाई हामी सर्वे गरिरहेको छौँ। अहिले चाहिँ यो काम अझै बाँकी छ, अझै त्यसको डेटा आउन। डेटा गर्दै गर्दा पनि हामी सम्पर्कमा छौँ, के कस्तो अवस्था छ, कुन वडामा बढी त्यस्तो कुपोषण देखिनु भएको छ भन्दै गर्दा पनि गत वर्ष लगभग भन्दै हामीले 3% भएको थियो भने अहिलेको मोटामोटी हामीसँग लगभग 5% जति पुग्छ कि भन्ने हिसाब छ, तर त्यो चाहिँ नहुनु पर्ने हो, यो भइरहेको छ।
जस्तै कुपोषणलाई न्यूनीकरण गर्नको लागि पोषण परियोजनाले चाहिँ कतिको मद्दत पुगिराखेको छ अहिले?
यस्तो छ, अब यो कुपोषणलाई अझ न्यूनीकरण गर्नको निम्ति हामीले हुन त गत वर्ष पनि अन्डाहरू अथवा अझ त्यो बच्चाहरूलाई सुत्केरी आमालाई अन्डाहरू वितरण गर्ने गरिरहेको छ। त्यसै गरेर हामीले पोषणयुक्त प्याकेजहरू भनिन्छ होइन, त्यो प्याकेजहरू पनि वितरण गर्ने गरेको छ। र त्यसै गरेर अझ हामीले पोषणयुक्त खानेकुरा खानुपर्छ भनेर अर्ग्यानिक जुन तरकारीहरू हामीसँग विषादी हालेको तरकारीहरू खाने गरेका हुन्छौँ, अर्ग्यानिक खानुपर्छ भनेर उहाँलाई त्यहाँको जसो जसो एउटा समूहहरू बनाएको हुन्छ होइन, त्यो समूह मार्फत पनि हामीले उहाँलाई तरकारी अर्ग्यानिक तरकारी लगाउनुपर्छ भनेर केही समूहले पनि त्यो तरकारी लगाउने गर्नुभएको छ। र अहिले पनि अब हामीले 3 लाख रुपियाँ खजुरा गाउँपालिकाले पोषणको लागि प्याकेज अथवा पोषणयुक्त खानेकुराहरू कुपोषण भएको बच्चालाई भनेर छुट्याएका थियौँ भने अब अहिलेको अब रेसियो बढ्दो रेसियोमा देखिएको छ। त्यस कारणले पनि हामीले अब अहिले अर्कै कसरी जाने पोषणयुक्त खुवाउनुपर्छ भनेर केही बजेटहरू पनि हामीले अझ विनियोजन गरेर त्यो दिनुपर्ने देखिएको छ।
खासमा प्रतिबद्धता चाहिँ के के जनाएको छ त्यसो भए खजुरा गाउँपालिकाले यो पोषणको लागि? अथवा
प्रतिबद्धता भन्दा पनि अब एक्चुअली अझै पनि डेटा आइपुगेको छैन, दुईवटा वडाहरू बाँकी हुनुहुन्छ होइन। त्यो दुईवटै वडालाई हामीसँग फेरि आइसकेपछि हामी खजुरा गाउँपालिका भनौँ न कार्यपालिकामा हामी कुराहरू राख्छौँ। अब यसलाई कसरी न्यूनीकरण गर्ने अर्थात् हामीसँग जुन रेसियो 0 हुनुपर्ने हो बढिराखेको छ, यसलाई न्यूनीकरण गर्नको निम्ति बजेट विनियोजन गरेर पोषणयुक्त खानेकुराहरूलाई जसरी यसरी खानुपर्छ अथवा अझै पनि हामीसँग बढ्दो क्रम भएको छ है, अब यो नहोस् यसलाई न्यूनीकरण गर्नुपर्छ भने पोषणयुक्त खानेकुराहरू गर्ने र त्यसै गरेर हामीसँग स्वच्छ पानीहरू पनि पिउने अर्थात् फिल्टरको पानी पिउनुपर्छ भन्ने खालका हामीले त्यो चाहिँ योजना र प्रतिबद्ध गरेका छौँ।
जस्तै यस कार्यक्रमले भविष्यमा खजुराका बालबालिकाको स्वास्थ्यमा कस्तो प्रभाव पर्छ त?
यस्तो छ, यो कार्यक्रमले चाहिँ प्रभाव त अब त्यसै पनि राम्रो हुने भयो, यो आवश्यकता पनि छ। र हामीले भविष्यमा सकेसम्म हाम्रो लक्ष्य र उद्देश्य के हो भन्नुहुन्छ भने खजुरामा रहनुभएका 5 वर्ष मुनिका बच्चाहरू कुनै पनि कुपोषण नहोस् र जति भइसक्नु भएको छ उहाँलाई पनि अब स्वास्थ्य लाभको कामना सहित अब आउने अथवा 5 वर्ष मुनिका बच्चाहरू कुपोषण नहोस् भन्नको निम्ति मैले पोषणयुक्त खाना खाने दिने र स्वच्छ पानीको लागि प्रत्येकको घरमा अथवा सम्भव छ कि छैन, उहाँ कस्तो अवस्था छ भने हामी स्वच्छ पानी अथवा फिल्टरको हामी व्यवस्था गर्ने अथवा त्यो प्रतिबद्धता चाहिँ हामी गरेका छौँ।
यो कुपोषण अन्त्यका लागि पालिकाको दीर्घकालीन योजना खासमा चाहिँ के छ त्यसो भए?
पालिकाको दीर्घकालीन फेरि नै दोहोरिन्छ, पालिकाको दीर्घकालीन सोच भनेको मैले भनिहालेँ। अब दीर्घकालीनको भनेको अब हामीले शून्य बनाउने हाम्रो लक्ष्य उद्देश्य अथवा त्यो लक्ष्यलाई परिपूर्ति गर्नको लागि स्वास्थ्य कर्मीलाई परिचालन गरेर अझै पनि एक्चुअली डेटा के कस्तो छ भने फेरि दोहोऱ्याएँ, त्यो डेटा नआइकन हामीसँग कति छ त बढ्दो क्रममा कति बढिरहेछ भन्ने कुरा सर्वे अब फिल्डमा भइरहेछ।
कुराकानी गर्दै खजुरा गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्ल र शम्भु थारू। अब बाँकी समाचार। लायन्स क्लब अफ नेपालगञ्ज जीवनले कोहलपुर नगरपालिका 15 स्थित अकलघरवा बाँकेमा रहेको श्री राधाकृष्ण प्राथमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। लायन्स क्लबका अन्तर्राष्ट्रिय संस्थापक मेलबी जेन्सको 147औं जन्मजयन्तीको अवसरमा मनाइँदै आएको सर्भिस सप्ताह अन्तर्गत उक्त विद्यालयका साना बालबालिकाहरूलाई 90 थान न्यानो कपडा वितरण गरिएको हो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाली संस्कृतिमा मकर संक्रान्तिको विशेष धार्मिक र वैज्ञानिक महत्व छ। सूर्य उत्तरायण प्रवेश गर्ने यस पावन अवसर दिनमा नदीमा स्नान गर्नाले पाप नाश हुने र सकारात्मक ऊर्जा प्राप्त हुने र मोक्ष प्राप्ति हुने विश्वास रहिआएको छ। यसै पावन अवसरमा लक्षित गरी Nepal Association of Tours and Travels Agent NATA Banke च्याप्टरले यस वर्ष राप्ती नदीको सिधनिया घाटमा भव्य मकर स्नान महोत्सव 2082 आयोजना गरेको छ। उक्त महोत्सवको बारेमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा Nepal Association of Tours and Travels Agents NATA बाँकेका संस्थापक तथा वैकुण्ठ धाम सिधनिया घाटका सचिव श्रीराम सिग्देल हुनुहुन्छ। सिग्देलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यस वर्षदेखि राप्ती नदीको सिधनिया घाटमा मकर स्नान महोत्सवको आयोजना गर्दै हुनुहुन्छ। खास किन आयोजना गर्दै हुनुहुन्छ र के के कार्यक्रमहरू छन्?
यो के हो भने खासमा हामी बाँके जिल्लामा छौँ। बाँके जिल्लामा एउटा पवित्र नदी राप्ती नदी बग्छिन्। त्यो नदीमा अन्य अवसर लगायत माघीमा पनि स्नान गर्ने एउटा प्रचलन यहाँका स्थानीयहरूले गरेका छन्। हामीले त्यही मकर स्नान पारेर नुहाउने जुन परम्परागत एउटा चाहिँ चलन छ, त्यही चलनलाई अलिकति व्यवस्थित गरेर लैजाउँ भन्ने एउटा उद्देश्य हो भने हामीले वैकुण्ठ धाम सिधनिया घाट को एउटा विशाल प्रोजेक्ट पनि हामीले त्यहाँ अगाडि सारेका छौँ, निर्माणाधीन छ। र त्यो राप्ती सिधनिया घाट वैकुण्ठ धाम बन्नुपर्छ अथवा धार्मिक एउटा चाहिँ तीर्थस्थल बन्नुपर्छ। छेउमा शिवालय पनि छ, त्यहाँका स्थानीयहरूले पनि त्यहाँ शिवालयको त्यस्तै महत्त्व राखेर चाहिँ काम गरिराख्नु भएको छ। किन यसलाई चाहिँ अब एउटा धार्मिक गन्तव्य नबनाउने, होइन? यो सानोबाट सुरु गर्दाखेरि भोलि ठुलो हुन सक्छ। पश्चिमको मैले त भन्ने गरेको छु, पश्चिमको देवघाट यसलाई किन नबनाउने, हामीले नै गर्ने हो, हामीले बनाउन सक्छौँ भनेर यसको प्रारम्भ यो पटकबाट चाहिँ नाटा बाँके च्याप्टरले प्रारम्भ गरेको छ। यसमा सहकार्य राप्ती गङ्गा महाआरती, डुडो गाउँपालिका, नेपाल टुरिज्म बोर्ड र स्थानीयहरूले सहकार्य गर्नुभएको छ, वैकुण्ठ धामले सहकार्य गरेको छ, होइन? अब सुरु
भनेपछि आजको मुख्य कार्यक्रमहरू के के छन् आज भोलिको लागि?
आज बेलुका हामी सूर्यास्तसँगै एउटा गङ्गा महाआरती त्यहाँको स्थानीयहरूले जुन गर्दै आउनुभएको छ त्यसलाई एउटा चाहिँ व्यवस्थित गङ्गा महाआरती गर्छौँ। सँगसँगै गुलमेली भजन समूह भन्ने नेपालगञ्जमा बाँकेमा एउटा चर्चित समूह छ, उहाँहरूको भजन कार्यक्रम छ राति 10:30 बजीसम्म। त्यसै गरेर स्थानीय डुडुवाकै एउटा अवधि भजन समूह छ, उहाँहरू पनि भजनका लागि आइपुग्नुहुन्छ भने नरेन्द्रपुरबाट पनि एउटा भजन समूह आएर रातभरि त्यहाँ भजन गाउने कार्यक्रम छ। आज राति धुनी बाल्ने, आएका साधु सन्तहरूलाई त्यहीँ बस्ने व्यवस्था गर्ने, भोजनको व्यवस्था गर्ने कार्यक्रम छ भने भोलि बिहान सूर्य उदयसँगै के अरे गङ्गा महाआरती पनि छ, स्नानको कार्यक्रमहरू छ। स्नानको कार्यक्रमलाई व्यवस्थित गर्ने, पूजाआजा गर्ने र दिउँसो चाहिँ प्रसाद वितरणसँगै यसलाई अगाडि बढाइन्छ।
हवस् त, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो नेपाल एसोसिएसन अफ नाटा बाँकेका संस्थापक तथा वैकुण्ठधाम सिधनियाघाटका श्रीराम सिग्देल।
हस्, धन्यवाद।
अब बाँकी समाचार। नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गर्दै आइरहेको नेपालगञ्ज साइक्लिङ फेस्टिभल 2082 को तयारी तीव्र रूपमा अगाडि बढाइएको क्लबका सहसचिव तथा प्रचार प्रसार उपसमिति संयोजक विष्णु कणेलले जानकारी दिनुभएको छ। यस्तै नेपालगञ्ज गोल्ड कप र कोहलपुर गोल्ड कप आयोजना भइरहँदा बाँकेको खजुराको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। त्यसको नेतृत्व लिएको आयोजक न्यू डाफे स्पोर्ट क्लब र आम खजुरावासीले आफ्नोत्व लिने गरी गोल्ड कपको तयारी सुरु गरिएको छ भने उता खजुरामै बाँकेको खजुरामा महिला तथा बालिका विरुद्ध हुने हिंसा न्यूनीकरणका लागि नीतिगत कानून निर्माण गरिने गरी कार्यान्वयन गरिने भएको छ। महिला कानून र विकास मञ्चको सहकार्यमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको समन्वयमा खजुरा गाउँपालिकामा महिला तथा बालिका विरुद्ध हुने हिंसा सम्बोधनका लागि कार्यविधि निर्माण गरिएको छ। उक्त कार्यविधिका विषयमा छलफल कार्यक्रममा अध्यक्ष डम्बर बहादुर विकले समाजमा महिला तथा बालबालिकाहरूमाथि विभिन्न किसिमका हिंसाहरू हुने गरेकाले त्यसलाई सम्बोधन गर्न कानुनी प्रक्रियाको आवश्यकता पर्ने हुँदा यो कार्यविधिले कार्य गर्न सहज हुने बताउनु भएको छ भने यता लागू पदार्थ दुर्व्यसन बालविवाह अन्त्य गर्नका लागि बाँसगढी बर्दिया नगरपालिकामा जनप्रतिनिधि र थारू समुदायका वर्गहरूले साझा प्रतिबद्धता समेत जनाएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। राप्ती नदी सिधनिया घाटमा मकर स्नान महोत्सवको आयोजना तयारी अन्तिम चरणमा। 8औं नेपालगञ्ज प्रादेशिक महोत्सव आजदेखि सुरु हुँदै। बाँकी सुरक्षा समितिको बैठकमा निर्वाचन आयुक्तद्वारा सुरक्षा व्यवस्था सुदृढ बनाउन आग्रह। लुम्बिनीमा 3500 उद्योग, 4000 बढीलाई रोजगारी। लायन्सद्वारा कोहलपुर स्थित एक विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण। खजुरामा गाउँपालिकाले महिला तथा बालिका विरुद्ध हुने हिंसा कानुनी रूपमा न्यूनीकरण गर्दै। र नेपालगञ्जमा साइकल फेस्टिभल तयारी सुरु, खजुरामा गोल्ड कप हुने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छ। आज पुस 30 गते बुधबार 14 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।